प्रधानमन्त्री भइसकेपछि जेल जानुपर्ने लेखेको छ, चिनामै छ। अनिखेर
चिनामा प्रचण्ड जेल जाने चिनामै लेखिएको छ।
चिनामै छ। त्यही भएर मैले जसरी राजा दिपेन्द्र
त्यो जेलको यात्रा आजीवन हुन्छ, केही समयको लागि हुन्छ अथवा के हुन्छ भन्ने हजुर?
प्रचण्ड इरा समाप्त भयो टुङ्गिन लाग्यो, अरू सबै जेल जाँदै अनि प्रधानमन्त्री हुँदै भएको थिए।
प्रचण्ड इरा
यी कहिले जेल नगएर प्रधानमन्त्री भएकोले जेल प्रधानमन्त्रीको इरा सकिएपछि अब जेल जानुपर्छ।
प्रचण्ड। डाक्टर साहब, यहाँलाई एभरेष्ट नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
अब हाम्रा प्रधानमन्त्री अर्थात् देशका प्रधानमन्त्रीले अब 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। उहाँले विश्वास मत पाउनुहुन्छ या पाउनुहुन्न डाक्टर साहब, हजुरलाई के लाग्छ? अलिकति खुलस्त भन्नु, किनभने उहाँले पुरा अब हुन्छ नि सानमानका सहित लिने भन्ने उहाँले निर्णय गर्नुभएको छ।
होइन, त्यो त एउटा संवैधानिक प्रक्रिया पुरा गर्नलाई उहाँले विश्वास मत लिन खोज्नुभएको हो। राजीनामा दिएपछि सजिलै धारा 76 को 2 मा जान्छन् अनि केपी ओली प्रधानमन्त्री हुन्छन् भन्ने उहाँलाई भएर केपी ओलीलाई लगाउनको लागि आफू बरु बेइज्जत सहन तयार छन्। किनभनेदेखि 63-64 भोटभन्दा बढी आउँदैन उनको टोटलमा। सबभन्दा सबैले भोट हालेर पहिलोपटक प्रधानमन्त्री भएका प्रचण्ड यसपालि 63 भोटमा पाएर न्याउरो मुख लाएर मरिच चाउरिएको जस्तो गरेर चाउरिएर निक्लिन्छन्। त त्यो जति मरिच चाउरिन्छ नि प्रचण्डज्यू त्यति चाउरिनु पर्यो भने के हुन्छ देशको हालत? सडक तताउँछन्, अदालत तताउँछन्, हैन?
प्रचण्डले
त्यसैले उनले चाहिँ के गरे भने तपाईँले थाहा छ मेरो 63-64 भोट मात्रै हो भने उसलाई थाहा छ, अझै घट्ने क्रम जारी छ। तर त्यो हुँदाहुँदै पनि उनले के भने उनले केपी ओलीलाई प्रधानमन्त्री बन्न दिन नचाहने जुन भारतको षड्यन्त्र छ त्यसको सारथी बनिरहेका छन् प्रचण्ड।
तर यही बिचमा पम्पा भूषालको टोली जो प्रचण्डको दूत बनेर भारत पुगेका छन्, पम्पा टोली केही सदस्य लिएर, यसले केही तलमाथि खेल्छ कि नेपाली राजनीतिमा भन्ने पनि कतिले आकलन गरिरहेछन्। डाक्टर साहबलाई के लाग्छ?
त्यो आकलनमा त्यही त खेलिरहेछन्, त्यही भएर त उसले राजीनामा दिएनन्। भारतले अभी आप राजीनामा मत दिजिए भनेर भन्यो होला, अनि त्यसो तपाईँले विश्वास मत लिनुहोस् भन्यो होला। अन्तिम कडीसम्म त केही न केही रात रह्यो अग्राख पलायो भन्ने हो। सबभन्दा कुरा प्रष्ट संसारमा भइसकेको छ कि संविधानका विज्ञहरूले भने अनुसार पनि र पुरानो नजिर तपाईँले हेर्नुभयो भने के देखिन्छ भने योभन्दा अगाडि केपी ओलीज्यू दुई अथवा दुईभन्दा बढी पार्टीको हैसियतले धारा 76 2 अनुसार हुँदाखेरि उहाँले पनि विश्वास मत लिनुभयो, उहाँ हार्नुभयो। उहाँ असफल हुने बित्तिकै राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76 को 3 अनुसार सबभन्दा ठुलो संसद दलको नेताको हैसियतले केपी ओलीलाई प्रधानमन्त्री तुरन्तै नियुक्ति गरिदिनु भयो। उहाँ फेरि प्रधानमन्त्री हुनुभयो। फेरि एक महिनाभित्र विश्वास मत लिँदा फेरि गयो। तर त्यो जुन नजिर छ त्यही नजिर अहिले लागू हुने हो भने, किनभने आखिरीमा राष्ट्रपति मान्छे नै फेरिएको छ अनुहार, राष्ट्रपति पद त्यही हो, संविधान त संविधानमा त्यही छ।
संविधानमा लेखेको कुरा त त्यही हो।
त्यसो भनेपछि त्यो नजिर मान्ने हो भने राष्ट्रपति रामचन्द्र पौडेलले यो विश्वासको मत उनी असफल भयो भने प्रधानमन्त्री कसलाई, मैले तपाईँलाई तपाईँकै मिडियामा आजभन्दा एक हप्ता अगाडि नै भनिसकेको थिएँ दुईवटा कुरा, राजीनामा दिए भने धारा 76 को 2 अन्तर्गत नै राष्ट्रपतिले बोलाउन सक्छन्, तर राजीनामा नदिएर विश्वासको मत लिए भने चाहिँ धारा 76 को 3 मा जान बाध्यात्मक स्थिति छ। प्रचण्डलाई म के अरे राष्ट्रपतिलाई मैले भनेकै थिएँ।
राष्ट्रपतिलाई। तर यो कुरा केपी ओलीले बुझेका छैन डाक्टर साहब, किन ऊ त अब मेरो नेतृत्वको सरकारलाई अब काम नगर्न छुट छैन भन्ने हिसाबले उसले त ठाउँ ठाउँमा मतलब भाषण दिन थालिसके।
यस्तो तपाईँ यसो छ सुन्नु न, तपाईँले भन्दा उसले भन्ने कुरा किन उसले त्यो राष्ट्रपतिको तजबिजमा राष्ट्रपतिले धारा 76 को 3 मा जानुपर्छ भने कहीँ लेखेको छैन। विद्यादेवी भण्डारी गएर पो उहाँ पनि जानुपर्छ भनेर हामी भनिरहेको छौँ। तर यो स्वविवेक कुरा कसको हो भने राष्ट्रपतिको। राष्ट्रपतिलाई एमाले र कङ्ग्रेसको सहमति हुनुभन्दा अगाडि रातारात राष्ट्रपतिको निवासमा पुगेर केपी ओलीले सोध्नुभएको छ, राष्ट्रपतिज्यू उसले यदि राजीनामा दियो भने त ठिकै छ, उसले विश्वासको मत लिन खोज्यो भने प्रचण्डले उसको त असफल त हुन्छ नै, त्यस पछाडि तपाईँले फेरि धारा 76 को 2 अन्तर्गत नै बोलाइदिनु पर्यो। तपाईँ बोलाउन तयार हो भने हामी काङ्ग्रेसमा मिलेर जान्छौँ, तपाईँ बोलाउन तयार होइन भने हामी जाँदैनौँ भनेर रामचन्द्र पौडेलजीले ल म धारा 76 को 2 अन्तर्गत नै बोलाइदिन्छु भनेर बाचा गरेपछि अनि बल्ल सहमति भएको हो नि त। कथा त्यो छ नि त
भनेपछि अबको दिनमा प्रचण्डले राजीनामा दिएपछि के हुन्छ र विश्वासको मत लिएपछि नपाएपछि अथवा पाएपछि के हुन्छ भन्ने कुरा प्रष्ट केपी ओलीलाई थाहा थियो। त्यही भएर केपी ओलीको सुकेका ओठमा मुस्कान आउन थालेको अहिले।
हो। अब त्यो केपी ओलीलाई होइन, रामचन्द्र पौडेलले चाहिँ के गर्दैछन् भन्ने कुरो थाहा पाए किन बाचा गरिसकेका छन्। तर अब के रामचन्द्र पौडेलले केपी ओली भनेको माने, तर जसले उनलाई राष्ट्रपति बनाइदियो भारतले चाहिँ के भनेको छ भन्ने कुरा त केपी ओलीलाई थाहा छैन। अब के हुन्छ, रामवरण यादवलाई पनि के भनेको थाहा छ, यो संविधानमा तपाईँ साइन नगरिदिनुहोस् भनेर भारतले भनेको थियो। लास्टमा बरु पद जाला तर नगर्नुहोस् है, तपाईँ मात्रै एउटा आश छ हाम्रो भनेर भारतले थ्रेट दिएको थियो। तर उहाँले के गर्नु, सबै दलको दबाबले गर्दाखेरि उहाँलाई
अँध्यारो मुख लाएर भए पनि संविधानलाई ढोगेर उहाँले साइन गर्नु
साइन गर्नुभयो। त्यो पनि कहाँ, उहाँको निवास पुऱ्याएन, यहीँ आएर साइन, संसदमा आएर साइन गर्नु पर्यो।
हो।
त्यो भइसकेपछि भारतले उहाँलाई कहिले पनि औपचारिक बैठकमा भयो भेला के अरे उसमा बोलाएन।
त्यही भएर राष्ट्रपति भएपछि अवकाश पाएपछि अहिले रामवरणको काहीँ कुनै नाम नसुन्नुको कारण यही हो।
होइन, भारतले औपचारिक रूपमा राष्ट्रपतिको हैसियतले उसले उसलाई सम्मानै गरेन क्या, त्यस्तो गरेर हुन्छ नि। त्यो घटनाले गर्दाखेरि उसलाई ऊ बिच्कियो होइन। मैले त्यो भनेको, त्यही भएर रामचन्द्र पौडेलजी पनि भारतलाई भनेको मान्नुहुन्छ अथवा केपी ओलीले भनेको मान्नुहुन्छ। अब यो दुइटामा चाहिँ मैले भन्न सक्दिनँ किन उहाँको स्वविवेकको कुरा हो। हेर्नुहोस् है यो, किनभने त्यसमा मैले के देख्छु भने नि, उहाँले न भारतले भनेको मान्नुहुन्छ, न मान्नुपर्छ, न केपी ओलीले भनेको मान्नु। उहाँले त के गर्नुपर्छ भने नि,
कस्तो भारत कि प्रचण्डले भन्यो, किन भारत र प्रचण्ड एउटै हो र डाक्टर साहब?
होइन, भारत प्रचण्डले भनेको मान्नुपर्छ भन्ने छैन, उनलाई भारतको कुरा छ यहाँ। हेर्नुहोस् है, उहाँले के मान्नु, कानुन मान्नुपर्छ, संविधान मान्नुपर्छ। कानुन संविधान मान्छेले के भन्छन्, राष्ट्रपतिले के अरे सर्वोच्चसँग सुविधा लिनु पर्दैन, राष्ट्रपतिले सर्वोच्चसँग होइन सुझाव लिनु पर्दैन भन्छ, पाइँदैन, कहाँ लेखेको छ भन्छन् मान्छे।
सो विवेक प्रयोग गर्नुपर्छ।
वकिलले मैले सुने, रामवरण यादव राष्ट्रपति सुझाव लिएको होइन, सर्वोच्चसँग लिएको थियो त। उसले सुझाव लिएर पनि सर्वोच्च नगर्नु भनेपछि एउटा नगरिदिएको घटना छ नि त, त्यो पनि नजिर हो नि त। त्यसैले गर्दाखेरि राष्ट्रपतिले धारा 76 को 3 प्रयोग गर्नुभन्दा अगाडि अथवा धारा 76 को 2 प्रयोग गर्नुभन्दा अगाडि के अरे भनौँ न प्रचण्डजीको पद चैट हुने बित्तिकै राष्ट्रपतिले के गर्नु पर्यो, 2 दिनभित्रमा, 3 दिनभित्रमा अथवा एक हप्ताभित्रमा धारा 76 को 2 प्रयोग गर्नु कि 3 प्रयोग गर्दा उपयुक्त सुझाव दिनु भनेर सर्वोच्चसँग माग्नु पर्यो। अनि सर्वोच्चले तपाईँको स्वविवेकको कुरा हो, तपाईँ 2 पनि प्रयोग गर्न सक्नुहुन्छ, 3 पनि प्रयोग गर्न सक्नुहुन्छ भनेर परिभाषित गरेर दियो भने अनि उहाँले सजिलै धारा 76 को 2 प्रयोग गर्दा भयो।
तर डाक्टर साहब 76 2 र 76 3 त प्रष्ट यो व्याख्या अनुसार लेखेको छ नि त। अगाडि नै राजीनामा दियो सो 76 2 मा जाने अथवा विश्वासको मत लिएपछि 76 3 मा गएर राष्ट्रपति सबैभन्दा ठुलो दलको
त्यो छैन, त्यो लेखेको छैन, त्यो लेखेको छैन। 76 भने 76 2 अन्तर्गतको सरकार नबन्ने स्थिति भयो भने अथवा 76 2 अनुसार बनेको सरकार ढल्यो भने अनि 76 3 मा जाने भनेको छ। भनेपछि अब यहाँ के छ भनेदेखि तपाईँले हेर्नु भने यसमा कसैले के भन्छन्, यो प्रचण्डको सरकारलाई पो त 76 2 भयो त, अब नयाँ सरकार फेरि गर्दाखेरि फेरि 76 1 मा त छैन, फेरि 76 को 2 को एकपल्ट ट्राई हान्नुपर्छ एक हप्ता, अनि नभयो भने 76 को 3 मा जानुपर्छ भन्ने तर्क कसैले दिइरहेछ। हेर्नुहोस् है, होइन त्यो त काइते कुरा हो, त्यही त भनेको।
यो सत्य हो त, यो लागु हुन्छ।
अनि अर्को कुरा तपाईँले भन्नुहुन्छ भनेदेखि हेर्नुहोस् है, अर्को के छ, राष्ट्रपतिले के गर्ने भन्ने कुरामा धारा 76 को 3 मा किन जाने, किनभने अस्ति नै मोरङको तपाईँलाई के अरे कोशी प्रदेशको आएको छ नि, अन्तिम विकल्प हुन्जेलसम्म मध्यावधिमा नजानु भनेको छ नि त, अन्तिम विकल्प भइसक्यो हुन्जेलसम्म सरकार बनाइराख्नु भनेको छ होइन। त्यो त धारा 76 को 5 मा गएको बेलाको अवस्था हो क्या त्यो चाहिँ होइन।
हो।
सर्वोच्चको गरेको फैसला कोशीको अन्तिम विकल्प बाँकी रहेसम्म भङ्ग नगर्नु भन्ने कुरा भएपछि अब त्यो त अहिले धारा 76 को 2 मै त्यसलाई प्रयोग गरेर त भएन नि त, 3 त विकल्प छँदैछ, 5 विकल्प छँदैछ, 5 मा चाहिँ बरु पटक पटक रहन सक्ने भए, 5 मा चाहिँ एकपटक भएन भङ्ग गर्न पाइँदैन, फेरि अर्को पटक पनि कोही आउँछ भने हुन्छ भन्ने कुरा दिनुपर्ने भयो भन्ने नजिर देखाइसक्यो अदालतले। तर मान्छेले त्यसैलाई हेरेर पटक पटक त्यही धारामा आउँ बस्नु पाइन्छ अरूमा पनि भनेर दुईमा पनि पटक पटक बस्नु पाइन्छ भनेर व्याख्या गर्दैछन्। तर यो व्याख्या चाहिँ आफ्नो मनले थपेर गरेका छन्, यसमा कङ्क्रिट व्याख्या संविधानमा पल्टाएर हेर्नुहोस् कहीँ छैन। यसको लागि चाहिँ काहीँ नभएपछि सर्वोच्चले व्याख्या गरिदिने हो। राष्ट्रपतिले आफैले धारा 76 को 2 मै गइदिनु भयो भने प्रचण्ड एन्ड कम्पनीका मान्छेहरूले त मुद्दा हाल्न जान्छन्, अनि मुद्दा हाल्दा राष्ट्रपति तल पर्ने भयो नि त, सर्वोच्च माथि पर्ने भयो, अनि के हो के हुन्छ राष्ट्रपति डराइराख्नु पर्ने भयो
भनेपछि घुमाई फिराई फेरि सर्वोच्चकै पोल्टामा गयो एउटा निर्णय गर्ने एउटा जुन भन्छ नि,
हो। तर मैले भनेको त उसले त 28 गते गर्दैछन् नि, सर्वोच्चसँग अहिले नै सल्लाह मागे हुन्थ्यो क्या, सर्वोच्चसँग अहिले नै सल्लाह मागिदिएदेखि
भनेपछि सर्वोच्च भर्सेस राष्ट्रपतिको टसल हुने देखियो यहाँ।
राष्ट्रपति सल्लाह होइन, राष्ट्रपतिलाई त देखि चिन्ता छैन, राष्ट्रपतिले दुइटै हातमा लड्डु छ। एउटा के छ भने धारा 76 को 2 अन्तर्गत भयो भने काङ्ग्रेसले भनेअनुसार केपी ओली प्रधानमन्त्री हुन्छन्, उसलाई के छ र फरक? त्यो नभयो भने धारा 76 को 3 मा गयो भने आफ्नै शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्, त्यसमा के फरक छ र? तर राष्ट्रपतिले राष्ट्रपतिको आसनलाई विवादित नपार्नको लागि उनले सर्वोच्चसँग एकपटक चाहिँ सोधिदियो भने राष्ट्रपति सबै दोष जति सर्वोच्च जान्छ।
जस्तो डाक्टर साहब, प्रचण्डले जुन केही महिना अगाडि म उथलपुथल गर्न सक्छु, मसँग एउटा यस्तो जादु नम्बर छ भन्ने किसिमले जुन एउटा आफ्नो कुरा राख्थे, त्यही माथि गएको 2 महिनाभन्दा उता रमेश लेखकले पार्लियामेन्टले धोका पाएकाहरू एक ठाउँ आयो भने तपाईँको हालत के हुन्छ भन्ने किसिमले जुन व्याख्या गरेका थिए नि, यो अहिले आएर ठ्याक्कै पुष्टि भएको हो जस्तो लाग्छ हजुरलाई?
होइन, त उथल पुथल तपाईँले भनेको छ त्यो त भन्ने भन्छन्, उसले पनि धोका पाएर आऊ नि त भने धोका पाउनेहरू त दुइटैले पाएका छन्, उसले पनि धोका पाएका छन्। धोका दिनेमा सब माहिर छन् राजनीति गर्ने मान्छे, त्योदेखि मलाई टिप्पणी गर्नु छैन। प्रचण्डको एउटै मेरो टिप्पणी के छ भनेदेखि नि, प्रचण्डले आफू प्रधानमन्त्रीबाट छोडेर जाँदा पनि कसलाई प्रधानमन्त्री दिन सक्ने कसलाई नबनाउने भन्ने हैसियतमा चाहिँ उनीहरू छन् क्या अहिले पनि।
अहिले पनि छन्
अनि भएन नि त, उनले राजीनामा दिएको त स्योर सर्ट हुन्थे केपी ओली, राजीनामा नदिँदाखेरि विश्वास मत लिँदाखेरि के हो के हो भनेर त पुर्याइदियो नि त, त्यही त उथल पुथल भनेको
केपी ओली। भनेपछि प्रचण्डले नचाहे कि ओलीलाई राजीनामा नबनाउनु अथवा प्रचण्डको पछाडि कुनै शक्ति छ अथवा के लाग्छ, छिमेकी राष्ट्र कोही छ?
त्यही त। अनि प्रचण्डले राजीनामा दियो भनेको अस्ति भारतले भनेको दिइसक्थे, तर भारतले राजीनामा नदियो भने अड्काइरहेको जस्तो छ। अब त्यो भारतले धेरै खेलेर पनि हुँदैन, अमेरिकाले पनि हेरिरहेछ। त्यसले गर्दाखेरि विश्वास मत लिने संवैधानिक प्रक्रिया हो, लिँदाखेरि तपाईँले किन लिनुभयो भनेर म प्रचण्डज्यूले त कम्तीमा हिटलर प्रवृत्ति गर्नु भएन, संवैधानिक प्रक्रिया अनुसार उनले विश्वास मत लिन्छु भन्नु, त्यो पनि एक हप्ताभित्र ठिक छ। हामी के भन्छ, पहिले पहिले मैले तपाईँ मिडिया भनेको थिएँ क्या, एक हप्ता एक महिना बस्नु चाहिँ हुँदैन, पहिले पहिले पनि विश्वास मत लिनेहरूले एक हप्ताभित्र ल्याएछन्, जसले पनि प्रक्रिया त्यही छ। तपाईँले पनि एक हप्ताभित्र लिनुपर्छ है भनेको चाहिँ ठ्याक्कै एक हप्ताभित्र गर्नु, किनभने भर्खर हिजो त उसले छोडेको, संसदीयमा चिठी लिएर गएको एमाले छोडेको ठ्याक्कै एक हप्ताभित्र उहाँले लिँदै हुन्छ।
जस्तो राष्ट्रपतिले 76/3 अन्तर्गत ठुला दलकालाई बनाउने भन्ने हिसाबले गर्दैन ओलीमाथि धोका हुन्छ अथवा तिर दुईजना काङ्ग्रेस एमालेको गठबन्धन जारी रहन्छ, शेरबहादुरलाई पहिलो प्रधानमन्त्री बनाउन तयार हुन्छ त एमाले,
यसो होइन, राष्ट्रपतिले सर्वोच्चसँग सल्लाह नलिकन धारा 76 को 3 मा जानुभयो भने चाहिँ ओलीमाथि धोका हुन्छ।
अनि गठबन्धन रहिरहन्छ कि अथवा फेरि त्यसमा कुनै खेल खेलिन्छ?
किन भन्दा होइन, गठबन्धन मैले तपाईँलाई विकल्प, मैले ओलीजीलाई पनि के सल्लाह दिएको भनेदेखि नि, सर्वोच्चले नै डन्डा हानेर धारा 76 3 जा भने पनि तपाईँले शेरबहादुर देउपालाई यति विश्वास गर्नुहोस् प्लिज कि उहाँले एक हप्ता मात्रै कर प्रक्रिया पुर्याइदिएर एक हप्ता पछाडि राजीनामा दिएर अनि धारा 76 को 5 मा तपाईँलाई नै प्रधानमन्त्री बनाउने गरी उहाँले तपाईँलाई सपोर्ट गरिदिनुहुन्छ, यो चाहिँ ग्यारेन्टी छ।
यही बिचमा एउटा अहिले वैकल्पिक शक्ति भनेर उदाएको रासोपा पार्टी, रासोपाको भविष्य र उसले गरेको अहिले जुन समर्थन फिर्ता लिएको छ सबैले दिँदाखेरि पनि यसमा के लाग्छ डाक्टर साहब? गोजीमा खल्तीमा राजीनामा बोकेर हिँडिरहेको छु भने रासोपा बालुवाटार राजीनामा दिनको तर बिच फर्केर आउँदाखेरि राजीनामा दिएन, यसमा मतलब सम्बन्ध ओली र रविको कस्तो हो यो? अलिक घनिष्ठ सम्बन्ध देखिएको छ नि अहिले।
होइन, त्यो गणेश के रविलाई पनि पद भनेको रवि राजनीति गर्न आएको रहेछन् क्या, यसो जनतालाई बेकुफ बनाएर पद यो आफ्नो आफूमाथि लागेको कर्तुत जुन आन्दोलन उयो छ नि, उयोहरू मुद्दाहरू, त्यो मुद्दाबाट बच्न गृहमन्त्री लिन खोजेको हुन्। अब अहिले तपाईँले गृहमन्त्री छोड्नुभयो भने तपाईँलाई भोलि अदालतले फेरि अर्को फैसला गरिदेला भनेर उसलाई रोकिदिएपछि अदालतको फैसला कुनै मध्यममा आयो नि त।
अस्ति त मुद्दै बाजी हो नि, फेसैले बाजी हो।
त्यही त त्यो गृहमन्त्री रहिरहेकोले बाजियो, उसले गृहमन्त्रीमा राजीनामा दिएर आइदिएको भए त्यो फैसला अर्कै किसिमको हुन्थ्यो।
ए तर
त्यहाँ सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु नि, फसाए प्रचण्डले उसलाई।
रविलाई कसरी फसायो?
जुन दिन राजीनामा दिन गएको थियो नि त्यस पछाडि मात्रै त्यो फैसला भएको थाहा छ तपाईँलाई।
हो, त्यसको भोलिपल्ट।
भोलिपल्ट त्यही दिन राजीनामा दिइसकेको भए त्यो उसले के भन्छ, गृहमन्त्रीको पदले तपाईँले प्रभावित पार्न सक्नुहुने छैन भन्ने निर्देशन जारी गरिदियो नि अदालतले त उसलाई त। अनि त्यो निर्देशन आयो भने त घाटा भयो नि उसलाई।
हो।
गृहमन्त्रीको पदमा बसेर कुनै पनि तपाईँले त्यसमा यताउता गरेर प्रभावित पार्ने गरी काम गर्न पाउनुहुन्न भन्ने निर्देशन जारी गरिएको छ, निर्णय पनि भएको छ नि त। यदि उनले त्यही एक दिन अगाडि राजीनामा दिएको भए त त्यो गर्नै पर्दैन कि पदमै छैन, अब त्यो गर्नु आवश्यक छैन भनेर लेखिदियो नि त्यहाँनिर त। त्यसले गर्दा उनलाई त्यहाँ फसाए, यो कुरा उनले बुझेनन्। आखिरमा अहिले बसेर के अब त उसलाई के भन्ने होला भनेदेखि तपाईँले छोड्नुभयो भने महान्यायाधिवक्ताको कुरादेखि लिएर सबै म चेन्ज गर्न तपाईँ फसिहाल्नुहुन्छ भनेर थ्रेट दियो होला।
अनि बा यो सबै यसको हातमा पो छ त, मैले महाधिवक्तालाई यस्तो लेख्न लगाएँ, सबै गरेँ, अहिले तपाईँ मलाई छोड्ने, तपाईँलाई अदालतबाट यही बेला हालिदिउँ भनेपछि महानिर्वाचक त मेरो छ नि भनेपछि
भने प्रचण्डको थ्रेटनपछि रवि ब्याक भएका हुन् राजीनामा दिन।
ब्याक भएको हो, राजीनामा दिएका हुन्। त्यस्तो हो कुरो।
जस्तो डाक्टर साहब कतिपय
तपाईँ मान्छेले के भन्यो भने अब प्रचण्ड र रवि मिले अब ठुल्ठुलो काण्डमा हान्छन् हान्छन् भन्यो भने खोइ हाने, खोइ हाने त, खोइ त हाने,
सबैतिर त्यही कुरा आइरहेको छ, मिडिया विश्वप्रकाशले चुनौती दिइरहेको छ, 30 दिन अझै मौका छ, ठुल्ठुला फाइल खोल्नुहोस् भनेर ज्ञानेन्द्र साई, विश्वप्रकाशलाई विभिन्नले
त्यही त त्यो त गफ होइन। त्यो उनीहरूले भने त्यो खोल हान्छन् भनेपछि उसले लु हान देखाउने, हान्न खोजेकै होइन त्यो त, उसले सर्वोच्चमा आफूलाई बचाइरहेछन् प्रचण्डले भन्ने प्रचण्डले अनुभूति दियो क्या, यहाँ बचाउने मै नै हो भनेर अनुभूति दियो। तर उनलाई बचाउने त को हो थाहा छ? सपना मल्लले बचाइदिएको हो नि, देख्नुभयो नि सपना मल्ल को भने रविलाई सपना
रविलाई त फेरि सपना मल्ल त फेरि एमाले निकट अलिकति भन्ने त्यो ट्याग लगाउँछन् है।
त्यही त भनेपछि केपी ओलीले बचाइदियो भने देखेको थिएन।
अब यसमा मलाई
अनि अब प्रचण्डले बचायो, केपी ओलीले बचायो त अब बुझेन नि त्यो, बुझेन त्यो राजनीतिमा कच्चा खेलाडी हुने क्या रवि लामिछाने, हौसिएर जे पायो त्यो बोल्ने, अलि भन्नु थाल्यो तर म धेरै बोल्ने भएर बिग्रिएको भन्दै छ नि त अहिले। त्यो महसुस गर्नु फेरि राम्रो हो।
तर डाक्टर साहब कतिपयले अहिले प्रचण्ड भनेको नगरा बिनाको बाघ हुन्, उनले जता पनि जे पनि गर्न सक्छ, सेनालाई साथेर सङ्कटकाल घोषणा गरेर यो पनि यो कोणबाट पनि केही मान्छेहरू यो विश्लेषण गर्छ, यो कतिको
त्यो ती मान्छेलाई तपाईँले के भनिदिनु भने नि, शेर जङ्गलको राजा जब बुढेसकाल लाएर अन्तिम हुन्छ कसैले टेर्न छोड्छ, त्यसरी ऊ आफै कसरी आत्महत्या गर्छ भनेर पनि हेर्न भन्नुहोस्। जोग्राफी त्यो हुन्छ नि डिस्कभरी च्यानलमा,
आत्महत्या पनि गर्छ, हाइनाहरूले पनि अट्याक गरेर खान खोज्छ, हैनाहरू हुन्छ नि हाइना, त्यो तिनीहरूले पनि खान खोज्छ नि।
त्यही। अनि कसरी त्यो भने कहाँ त्यति उठ्नै सक्दैन, बस्नै सक्दैन, थलपत्र भएर बसिन्छ। प्रचण्ड त
प्रचण्डको राजनीति यात्रा अब के हुन्छ डाक्टर साहब? ठुलो क्वेसन मार्क छ क्या अबको,
राजनीतिक यात्रा मैले त्यो भने प्रचण्ड नेपालको ऊ छ क्या।
किन भनेपछि अहिलेसम्म यो 8 वर्ष यता बल्ल प्रचण्ड सत्ता बाहिर हुँदैछन् भन्ने विश्लेषण अब हुन्छन् हुँदैन अब आउला भविष्यमा।
सुन्नु होइन, तपाईँलाई एउटा कुरा भन्नुहोस् क्या, सुन्नुहोस्, मैले पहिले भन्ने गरेको थिएँ, अरू सबै जेल जाँदै अनि प्रधानमन्त्री हुँदै भएको थिए, यी कहिले जेल नगएर प्रधानमन्त्री भएकोले जेल प्रधानमन्त्रीको इरा सकिएपछि अब जेल जानुपर्छ।
प्रचण्ड
अनि अरू चाहिँ जेल गएर नि प्रधानमन्त्री भएको छ नि त, अनि मिलाउनु परेन। ऊ चाहिँ जेलै नजाने त्यति प्रधानमन्त्री मात्रै भएको छैन, प्रधानमन्त्री भइसकेपछि जेल जानुपर्ने लेखेको छ, चिनामै छ, अनिखेर
चिनामा प्रचण्ड जेल जाने चिनामै लेखिएको छ,
चिनामै छ। त्यही भएर मैले जसरी राजा दिपेन्द्र,
त्यो जेलको यात्रा आजीवन हुन्छ, केही समयको लागि हुन्छ अथवा के हुन्छ डाक्टर?
अब त्यो त नेपालको के छ, कति मान्छे मारेको त यहाँनिर केही भइरहेको छैन। यहाँको के तपाईँले हेर्नुभयो भने जेलको यात्रा 20 वर्ष त हो होइन, 10 वर्ष कति हुन्छ, घर त यताउता गर्छन्, बुढेसकाल लागेको छ, ज्येष्ठ नागरिक हुन्छन्, अलि फेरि स्वाट्ट घटाइदिन्छ, 5-7 वर्ष बस्नुपर्ने हुन्छ, अथवा जेल तोडेर फेरि
रात दिन गरेर 10 वर्ष हुन्छ अथवा धौडी पनि छुट्न सक्छ नि।
त्यो त जे पनि राजनीति शक्ति त आन्दोलन, किन राजनीति नै अन्तिम शक्ति हो क्या।
जस प्रचण्डको राजनीति अब टुङ्गिन लाग्यो भन्ने हजुर,
प्रचण्ड इरा समाप्त भयो, टुङ्गिला भने प्रचण्ड इरा समाप्त भयो। तपाईँले के कहिलेकाहीँ मान्छे रिटायर भएर पनि बस्नुपर्छ क्या, प्रचण्डले रिटायर भएर बसेर
प्रचण्ड इरा समाप्त भयो, तर उनका पछाडि जो अब छन् नि नेताहरू, उनका चाहिँ भविष्य के हुन्छ?
होइन, केही मान्छे त एमालेमा गइसकेका छन्, कोही कता गएछन्, कोही कता गएछन्, सानोतिनो
समाजवादी पार्टीमा जुन हिजो ऊ सक्यो त्यसमा अब प्रेम आले अटाएनन् भनेर पुरा गुनासो गरेर म अब यो समाजवादी पार्टीमा छैन भनेर घोषणा गरेर भारततिर लागे। किन प्रेम आले जस्तो व्यक्ति व्यापारी पार्टी फुटाउन ठुलो उनको पनि योगदान छ, उनलाई चाहिँ माधवले किन अँगाल्न सकेनन्?
होइन। यसो हो, तपाईँले प्रेम आलेको रोल तपाईँ थाहा छैन। प्रेम आलेलाई एमाले केपी ओलीले पठाएको त पार्टीमा
अनि फेरि केपी ओलीकै विरोध गर्थे उग्र तरिकाले
होइन, त्यो त अब रातभरि दिनभरि विरोध गर्ने, राति गएर तपाईँलाई मैले यो कारणले विरोध गरेको, तपाईँको कुरा थाहा पाउनु पऱ्यो नि त। केपी ओलीको उसले विरोध गरिदिएपछि अनि विरोधीहरूले केपी ओलीलाई उसलाई सुनाउँछन्, अनि उसले रातभरि लगेर सुनाउँछन्, त्यही त हो नि, केही होइन
भने चाहिँ ढिलो चाँडै प्रेम आले एमालेमै फर्किन्छन् भन्ने बुझ्नु पर्यो।
हो। तपाईँले बुझ्नुभयो, त्यही बुझ्नुहोस्। अब प्रेम आले एमालेमा जानुमा बाहेक अर्को विकल्प छैन। कि त यसो दाउ गर्दैछन् भनेदेखि अवसरवादी हुन् भने, व्यापारी हुन् भने, सच्चा राष्ट्रवादी मान्छे हुन् भने बालेनले खोलेको पार्टीमा जानु पऱ्यो।
डाक्टर साहब, यो जुन बालेनको कुरा गरिरहँदाखेरि मुकुलको प्रतिवेदन जुन उसले उ गरे सार्वजनिक गरे, त्यसमा अब विभिन्न त्यहाँ अब उसलाई पार्टीबाट निष्कासनदेखि लिएर अब मुकुलले अहिले त गगनदेखि रविको जुन त्यो अब सिट बाँडफाँटमा कुराहरू गरे, यसलाई के लाग्छ डाक्टर साहब? यो मुकुलले अहिले आएर यो कुरा खुलासा गर्नुको मुख्य कारण के हो?
होइन, त्यो त तपाईँले
कतिपयले
होइन अहिले नै पठायो, होइन खुलासा होइन क्या, अहिले नै रिपोर्ट लिन पठाए, एक महिना घुमेर आएका छन् अनि ल्याएर रिपोर्ट पेस गरे, अनि अहिले नै आएर भन्ने कुरै छैन। पठाउने कसले? पार्टीले पठायो होइन, त्यो त पार्टीले उसलाई चाहिँ
तर पठाएको पार्टीले पठाएको, तर त्यही पार्टीलाई प्रतिवेदनमा चित्त बुझेन नि त।
अनि के अहिले त त्यो पार्टीले चाहिँ त्यो पार्टीको अहमपना हो, तिम्रो यो कमजोरी छ भनेर बताइसकेपछि विद्यार्थीलाई टिचरले, अनि विद्यार्थीले सच्याउनुपर्छ नि।
त्यसलाई सच्याउनु पर्ने कुरामा उल्टै त्यही विद्यार्थीमाथि डन्डा लगाए।
हो का त्यो भने त्यो पार्टी अब त्यो स्वादा विवेकी पार्टी हुने अवस्थामा पुगेको त हो। अरू के भन्नु हामीले, समानुपातिक हटाइदिने बित्तिकै त्यो पार्टीको दुईजनाभन्दा बढी जित्यो भने मलाई भन्नु नि
त्यो पार्टीको मात्रै कि सबै पार्टीका पनि त्यही होला नि त।
होइन, अरू पार्टीको त्यो पनि जित्छन्। अहिले तपाईँले हेर्नुभयो भने प्रत्यक्ष जितेर आएको त धेरै छ नि अरू पार्टीमा त।
भनेपछि नेपालमा धेरै पार्टीहरू हुने भयो अबको आउने चुनावमा, समानुपातिक हटेपछि।
तपाईँलाई एउटा कुरा बताइदिउँ, उपत्यकामा धेरै जितेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको हो।
हो।
जहाँ जहाँ माओवादीलाई दिएको छ नि काङ्ग्रेसले, त्यहाँ त्यहाँ जितेको छन्। हेर्नुहोस् तपाईँले, काङ्ग्रेस र काङ्ग्रेस भएको ठाउँमा होइन, माओवादी भएको ठाउँबाट जितेको। जस्तै यहाँनिर एउटा डाक्टर जितेको थियो नि ललितपुरको तोसीमा, कसलाई हराएको माओवादीको?
तोसीमा हाम्रो पम्फा भूषाललाई
पम्फापछि माओवादीलाई हराउन काङ्ग्रेसले पनि भोट यता हालिदियो, सक्यो होइन। अनि उतातिर सोभिता गौतम जितेकी छन् काठमाडौँ 2, को थियो त्यहाँनिर उसको प्रतिपक्षी? काङ्ग्रेसको थिएन, माओवादीकै थियो।
माओवादीकै थियो एकजनाको।
काठमाडौँमा माओवादी कमजोर छ, अनि त्यो माओवादी भएको ठाउँमा उनीहरूले जितेका हुन् क्या।
ए
यो सबै कुरा तपाईँले हेर्दाखेरि के काठमाडौँ 1मा जितेछ प्रकाशमान सिंहजी उठेको ठाउँमा?
जितेनन्,
किन गगन थापालाई छोडे त? प्रदीप पौडेललाई किन छोडे? प्रदीप पौडेल जिते त?
जितेनन्।
अब यसो भएपछि के हुन्छ त भन्दा तपाईँले हेर्नुभयो,
भले जहाँ जहाँ काङ्ग्रेस मतलब ऊ छ त्यहाँ कमजोर अथवा त्यहाँ उठाइएको छैन, त्यहाँ रासोपाले उठाएको।
उठ्यो होइन, काङ्ग्रेस जहाँ उठाएको छैन राष्ट्रपाल जित्यो, अथवा काङ्ग्रेसलाई कहीँ हराइएको छ भनेदेखि त्यो गगन थापाले
भनेपछि घुमाइ फिराइ मुकुलको प्रतिवेदन पनि यही हिसाबमा हिजो उसले एउटा कुरा जुन सार्वजनिक गरे त्यहाँ मिल्यो नि हजुरले भने चाहिँ।
हो। त्यही त मैले त्यो त कस्तुरी हो क्या, त्यो पार्टीको कस्तुरी हो, मृग कस्तुरी
काङ्ग्रेसको कस्तुरी हो रासोपा।
होइन। मैले भनेको त्यो प्रतिवेदन राजसभाको कस्तुरी हो, मृग कस्तुरी त त्यसलाई पहिचान गर्न सकेन रविले। भनेपछि रवि के रहेछ भनेदेखि अहममा तपाईँ रविसँग तपाईँले भेट्नु भएको छ कि छैन?
भेटे
एकपल्ट भेट्न जानुभयो भने दोहोरा तपाईँलाई भेट्न जान मन लाग्दैन।
हो, म एकपल्ट भेट्न गएँ, हजुरले भने जस्तै दोहोरा नजाउँ कि अब बोलाए पनि किन जाने र भन्ने लाइनमा म पुगेँ।
गुड, किन त्यो स्वभावै त्यस्तो, टिना हिरो त्यस्तै हुन्छन् क्या।
रवि भन्दा पनि रविका वरिपरिका जो को टिम छ त्यो चाहिँ झुट टिम रहेछ है भन्ने चाहिँ म भन्न त।
म गएको छैन हो, त्यति भन्नु भएको थियो। तपाईँले बुझ्नुभएको रहेछ, रवि भनेको मान्छे राजनीति गर्नको लागि जनतासँग भिज्ने खालको मान्छे नै होइन। टाकटिपक गऱ्यो र टाकटुक गऱ्यो, ठकठाक गऱ्यो अनि झुकायो। अब त्यही हेर्नुहोस् तपाईँले बयानमै देखिसकेको छ। मैले एउटा उसमा हेरेँ, त्यो 1 करोड 80 लाखको पैसा मलाई थाहा छैन, मलाई थाहा छैन भन्थे यिनले। उनको वकिलले सर्वोच्चमा त्यो पैसा चाहिँ यसरी गुडविल सेयर लिएको भनेर भनिदिइसक्यो त।
भनेपछि हजुरको हामी अब कार्यक्रमको अन्तिममा छ, हजुरको निष्कर्ष चाहिँ अब प्रचण्ड प्रधानमन्त्री हटेपछि जेल जान्छन्, रवि पनि त्यही लाइनमा हो भन्न खोज्नुभएको हो।
होइन, रविलाई मिना गर्न सकिन्छ किन थोरै अब उसले धेरै खाएको छैनन्, मान्छे मारेका छैनन्, मान्छे मारेका छैनन् होइन, अरूको दादामा धेरै खाएका छैनन्, उनलाई दिन सक्छन्, मै माफी दिन सक्छु रविलाई।
खाना चाहिँ खाएका छन् रविलाई?
किनभने गृहमन्त्री पदमा बसेर तिमीले नगरेको भने पो मैले विरोध गरेर बोलिरहेको त। अब आम पब्लिक यसो एउटा सांसद 175 200 के अरे 250 सांसदमा एउटा सांसद जाओ भएर बस्दाखेरि किन उनको विरोध गर्नु? पावरमा छैन अहिले, पावरमा भएर केही गर्नु छ। निर्मला पन्तको केस के पत्रकार हुँदा पनि के किन गर्छु भन्थे, गृहमन्त्री दुईपल्ट भयो के किन गर्छु सकेनन् भनेपछि किन सकेनन्?
न निर्मला पन्तको हत्यारा पत्ता लाग्यो, न जीबी राई नेपाल ल्याउन सकियो।
गफ त्यही त। अनि त्यो यी गफाडी हुन्, कुरौटे हुन्, नेपाल कुरौटेहरूको देश हो भन्ने कुरालाई प्रमाणित गर्न यिनी पनि एउटा नजिर हुन्।
भनेपछि यो इतिहासकै सबैभन्दा असफल गृहमन्त्री भन्न सकिन्छ रविलाई?
त्यो सकिँदैन।
किन?
इतिहासमा अरूहरू त्यत्तिकै घर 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 सुतेर भए पनि बिताएका छन् कतिपय गृहमन्त्रीले, केही काम न, यिनले केही न केही चाहिँ गरेका छन्। त्यो फेरि किन सहीलाई गरेकोलाई गरेको भन्नुपर्छ, तर गर्दाखेरि चाहिँ एकल काटे एक पाटो भएर गएर क्या काङ्ग्रेस मान्छेको खोजी खोजी गर्न खोज्ने, वामपन्थीको केही पनि नगर्ने, त्यो चाहिँ कमजोरी थियो उनको।
गरेकोलाई गरेको भन्नुपर्छ, गर्ने यता एमालेको केही न।
अब यो कमजोरी भएपछि तिमी पनि कुन ड्याङको मुला हो भने थाहा पाइहाल्यो नि।
अलिक कच्चा खेलाडी रहेछन् राजनीति, अब हुन पनि 2 वर्ष सिक्दैछन्
सिक्दैछन्, होइन सिक्दैछन्। उसले भनिसके म सरकार मात्रै गएछु, सत्तामा म छैन, जान पाइनँ, सत्तामा गएपछि के गरौँला भन्ने गरेर ठिकै छ, त्यो पनि अब गर्नु। तर अब चाहिँ रवि प्रचार गर्नुपर्ने, रविको विश्लेषण गर्नुपर्ने लायकको मान्छे रहेनन् रवि। त्यही भएर म यसको विश्लेषण नगरौँ भन्छु, तपाईँ फेरि त्यही कुरा ल्याइहाल्नुहुन्छ। अब रविको पनि कुरा गरेर अब हुन्छ सबैले हेर्नु त्यो दुईवटा सुन्न
होइन। नेपालको राजनीति भन्ने बित्तिकै नेपालको अहिले नै डाक्टर साहब देश विदेशमा नेपालको राजनीति भनेपछि पर्यायवाची शब्द रवि भएको छ क्या डाक्टर साहब। नेपालको राजनीति कुरा सन्दर्भमा विश्लेषण गर्दा रविको नाम नलिकन विश्लेषणै हुन छोडेको छ।
भएको छैन। अशोक सुन्न, रवि अशोक राईको पार्टीको दुईवटा मन्त्रीले राजीनामा दिएर आइसके।
आइसक्यो।
यिनीहरू राजीनामा गोजीमा बोकेको भनेको अहिलेदेखि भनेको उहिलेदेखि भनेको राजीनामा देऊ यो कारण भनेर देऊ भन्दा पनि मानेनन्, अब लिएर बसिरहेको खाइरहेको आलु।
जस्तो अब यो जुन राष्ट्रिय सरकार बनाउने भन्ने जुन एमाले र काङ्ग्रेसको यो जुन ऊ छ नि, यसमा अब यो भएपछि सबै पार्टीहरू अटाउँछन्, जस्तो सीके राउतहरू जाने लगभग निश्चित छ, माधव कुमार नेपालको पार्टी अथवा
होइन, सीके राउत त जान्छन् नि। सीके राउतको आज सीके राउतको पार्टीको मुख्यमन्त्रीलाई उहाँ एमाले समर्थन दिने भनेर उहाँले मधेसमा आज विश्वास मत 11 बजी लिँदैछ, अहिले लिइसक्यो होला नि त।
लिइसक्यो
अनि अब त्यो भनेपछि तपाईँ सीके राउतलाई तपाईँले के ठाउँ, सीके राउत त अन्तर्राष्ट्रिय राजनीति गरेर
भनेपछि अब सीके राउत पनि उप प्रधान तथा केही लाग्ने भयो
लिने नलिन सक्छन्, उसले किन लिनु पर्यो? तपाईँ अरू कसैलाई पठाइदिने, किन उसलाई किन चाहियो त्यो?
अथवा कसैको नेतृत्वमा पठाइदिन सक्छ।
त्यो मान्छे मन्त्री हुने ठुलो हुन्छ भन्ने भन्छ क्या, त्यो होइन क्या। हामीले पनि कतै दलाली गरेर यताउता राजनीति गरेर मन्त्री भइसक्यो होला, तर त्यो भनेको त्यो यस्तो गन्दा नाली किडा भन्छ क्या, त्यो प्रदीप गिरीले भन्छ।
अहिलेको नेपालको राजनीतिमा जुन अहिले उथलपुथल भनिरहेको छ, यसमा कुन देश व्यापक हाबी भएर नेतृत्व लिइरहेको छ? अब नेपालको पार्टीभन्दा पनि
सुन्नुहोस्, यसको मूल जड कुरा के हो भने बीआरआईलाई कार्यविधि बनाउने के बिना गर्ने भनेर प्रयास गर्न थालिसकेपछि प्रचण्डले ला यसले गर्ने भनेर हतपत तर्सिएर भारतले पनि ब्याक भएको, त्यस पछाडि अमेरिकाले तैँले गर्न सक्छ, अब म जिम्मा लिन्छु, केपी ओलीलाई र शेरबहादुर देउवालाई मिलाउने म मात्रै छु, तँ सक्दैन, तँसँग
भनेपछि बीआरआईलाई रोक्नको लागि अब बन्ने सरकार हो
हो। बीआरआई रोक्ने, टिआरसी विधेयकबाट उन्मुक्ति पाउन खोजेको माओवादीलाई तह लगाएर अब माओवादीको युज सकियो, माओवादी टिआरसी
भनेपछि माओवादीको टाउको माथि टिआरसी त जहिले पनि झुन्डाइदिइराखौँ भन्ने हिसाबले पनि यो एउटा हो।
हो यो भएको, किनभने उसलाई चाहिँ टिआरसीबाट उन्मुक्ति पाउने बित्तिकै ऊ फेरि चिनतिर मिलिन्छ भनेर डर छ।
कतिपयले अब चिनले चाहिँ विद्यादेवी भण्डारीलाई अलिकति बोकेको हिसाबले ओली चाहिँ चिनसँग अलिकति रुष्ट भएर यता साम्राज्यवाद देशसँग अलिकति नजिक भएको हो कि भन्ने पनि कुरा गरेर यो कतिको सत्य?
त्यो चाहिँ त्यो पनि सत्य हुन्छ, किनभने चिनले अस्ति बोलाएको थियो विद्यादेवी भण्डारीलाई, जान दिएनन् होइन। अनि रुसले चाहिँ केपी ओलीलाई नै प्रधानमन्त्री बनाएर जाउँ, कम्युनिस्ट मिलाउँ अनि जाउँ भनेको थियो, तर चाइनाले के भन्यो भनेदेखि रुस केपी ओलीलाई त हामी मान्दैनौँ भनेर, त्यस पछाडि बरु विद्यादेवी भण्डारी विकल्प हुन्छ भनेपछि यो कुरा मैले थाहा पाएँ भने के भयो भने थाहा पाएँ
भनेपछि यो ओलीको विषयमा चाहिँ चाइना र भारत एक भएको छ अहिले।
होइन, यसो त्यो चाहिँ भएको छैन। फेरि चाइनिजले त उसलाई मन पराएको होइन, अमेरिकाको र भारतको एउटा विङ चाहिँ एक भएको छ, ओलीलाई राख्नुपर्छ भन्ने कुरा हो।
जस्तो अब अन्तिममा डाक्टर साहब अब के भन्न चाहनु, मैले सोध्न छुट्याएको र हजुरले भन्न चाहेको केही छ कि त्यस्तो?
होइन, यस्तो हो, नेपालमा प्रचण्डले जे जति गर्न सके गर्न सके, भावुक मान्छे हुन्, रुन पनि सक्छन्, आत्तिन पनि सक्छन्, तर धेरै नआत्तिनुहोस्। तपाईँले गरेको योगदानको पनि चर्चा हुन्छ। मान्छे मार्ने काम नराम्रो गरेको बाहेक, ब्याङ्कहरू लुट्ने काम नराम्रो गरेको बाहेक राष्ट्रियताको लागि त केही गर्नुभएको छ नि त।
गणतन्त्र त प्रचण्ड
गणतन्त्र ल्याउनु तपाईँले केही गर्नुभएको छ, तपाईँको योगदानलाई हामी के अरे सम्झिन्छौँ बेला बेलामा। प्रचण्ड इरा पनि थियो एक जमानामा नेपालमा भन्ने कुरामा बिस्मार्कको जस्तो अथवा हिटलरको जस्तो प्रवृत्तिसँग तपाईँसँग तुलना गरिँदैछ तपाईँलाई, त्यो तपाईँले त्यो कुरामा तपाईँ मलाई तुलनै नगर्ला, डाक्टर विजय मिश्र नभन्नु होला। तर तपाईँ धेरै उथलपुथल गर्न खोज्नुभयो भने तपाईँ खुट्टामा तपाईँ आफै बन्चोरा हान्ने स्थितिमा पुग्नुहुन्छ। त्यसैले तपाईँले सर्वोच्चसँग राष्ट्रपतिले जे मागे पनि नमागे पनि राष्ट्रपतिले जे गर्छन् त्यसलाई तपाईँले स्वीकार गरेर तपाईँ सजिलै नयाँ सरकार बन्ने अवस्था सिर्जना गर्न तपाईँ अगाडि बढ्नुभयो भने तपाईँमाथि पनि उनीहरूले दया दृष्टि राखेर टिआरसी पास गरेर तपाईँलाई कुनै दिन मुक्ति देलान्। तपाईँ त्यहाँ न्यु खोज्न थाल्नुभयो भने त्यही दुईवटा पार्टी एमाले र काङ्ग्रेस मिलेर तपाईँलाई कुनै दिन जेल हालिदिन सक्छन्। यो चाहिँ विचार गर्नुहोस्। यति सुझाव दिँदै धन्यवाद।
डाक्टर साहब अब जाँदा जाँदै एउटा प्रधानमन्त्री बाहेक जुन आउने जुन तिनवटा एउटा महत्त्वपूर्ण मन्त्रालय छन् त्यसमा चाहिँ अब आउने को हुन्छन् भन्दाखेरि अलिकति विश्लेषण गर्नु। जस्तो एकमा परराष्ट्रमा आर्जु भन्ने को चर्चा आइरहेको छ, अर्थमा विष्णु त कन्फर्मै हो लगभग, गृहमा चाहिँ कृष्ण सिटौला, यो तिनवटा मिल्यो कि मिलेन हजुरको विचारमा?
होइन, जो पनि राख्न सक्छन्, राखेर राम्रो परराष्ट्र किन उसको सम्बन्ध राम्रो छ, आर्जको सम्बन्ध परराष्ट्र राम्रै गर्न सक्ने हुन्।
आजको
कृष्ण सिटौलाले पहिले एकपल्ट गृहमन्त्री चलाइसकेको मान्छे हुन्। कृष्ण सिटौलालाई थाहा छ कि प्रचण्डले गिरिजाप्रसाद कोइरालालाई कसरी धोका दिए भन्ने कुरा। गिरिजाप्रसाद कोइरालालाई दिएको धोकालाई बदला लिनको लागि कि त कृष्णप्रसाद सिटौला कि त डाक्टर शेखर कोइराला, यी दुईटालाई मध्ये कसैलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री बनाएर राखिदिनु भयो भने शेरबहादुर देउपाले प्रचण्डलाई तह लगाउनै पर्दैन।
ज्ञानेन्द्र ए शेखर।
यी दुईटा मध्ये कसैले तह लगाइदिन्छ। अब यसमा चाहिँ तर मैले के देखेको छु भने डाक्टर शेखर कोइराला नै उपयुक्त पात्र हुन्। डाक्टर शेखर कोइराला उप प्रधानमन्त्री तथा गृहमन्त्री दिनुपर्छ।
तर डाक्टर शेखर कोइराला त प्रधानमन्त्रीको क्यान्डिडेट भएको मान्छे परराष्ट्रमा जा के अरे गृहमा जाला नि त।
होइन, यसो हो क्या, तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ सही काम राष्ट्रिय सरकार बनाएर उनले के भन्छ भने राष्ट्रिय सरकार बनाएर संविधान संशोधन गर्नुपर्ने कुरा पहिलो प्रस्ताव ल्याउने डाक्टर शेखर कोइराला होइनन्। अनि उनले भनेअनुसार कुरा पुगेपछि उनलाई दिनु पर्दैन त्यो मन्त्रालय एउटा कुनै पर्छ नि त। किनभनेदेखि उनले नै डाक्टर शेखर कोइरालाले भनेको हो के एमाले र काङ्ग्रेस मिल्नुपर्छ राष्ट्रिय सहमतिको लागि अथवा केही के अरे निर्वाचन प्रक्रियालाई
पटक पटक आवाज उठाउँदै शेखर कोइराला नै हो नि।
हो। अनि त्यसपछि उनले नमान्नु भिन्नै कुरा हो, तर हामीले उनलाई दिनुपर्छ है भनेर शेरबहादुर देउपालाई अथवा नेपाली काङ्ग्रेस संसदीय दलको बैठक भयो भने डाक्टर शेखर कोइरालालाई एकपल्ट प्रस्ताव गर्नुहोस्, उप प्रधानमन्त्री सहित गृहमन्त्रीमा तपाईँ जानुहोस् भनेर। र म चाहिँ व्यक्तिगत रूपमा
फेरि यतापट्टि फेरि काहीँ कोही चिया पसलमा फेरि गगन थापाको पनि नाम सुनेको छ, महामन्त्री हुन्।
गन अब त्यो के गन गर्नेसँग के कुरा गर्नु, उनको आफै पहिले क्लियर हुनुहोस् न। स्वास्थ्य मन्त्री हुँदाखेरि परेको मुद्दा, बाख्राको मुद्दा, अनि त्यस्ता के के मुद्दा, त्यसमा चाहिँ तपाईँले आफू क्लियर हुनुहोस् न। अनि त्यो शेखर कोइराला कुनै छ तपाईँलाई
जस महिला अब देशको एउटा पढे लेखेको अन्तर्राष्ट्रिय जगतमा काम गरिसकेको आरजु राणा चाहिँ परराष्ट्र मन्त्री थियो भने उपयुक्त हुन्छ भन्ने हजुरको बुझाइ चाहिँ हो यो।
हो, किनभने राम्रो छ नि त, उहाँको गर्न सक्नुहुन्छ।
हामीलाई पनि त्यही बुझाइ हो डाक्टर साहब, आरजु राणा एकपल्ट मौका दिनुपर्छ भन्ने चाहिँ हो।
अब त्यो नाउँ राखेको छन् छैन मलाई थाहा छैन, म त्यति इन्ट्रेस्ट छैन, तर तपाईँले चर्चा गरेपछि चाहिँ उहाँलाई दिनुभयो भने राम्रै हुन्छ, अथवा उहाँलाई परराष्ट्र मन्त्री हुने रहर छ कि कृषि मन्त्री हुने रहर छ त थाहा छैन होइन।
तर चर्चा हुन थालिसक्यो आरजु राणा नै हो भन्ने।
तर अब एकजना मान्छेलाई दुईवटा पद नदिने भन्यो भने उहाँ एउटा समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यो छ नि त। त्यस्तो कुराहरू गऱ्यो भने के हुन्छ थाहा छैन। अब तपाईँले रामहरि खतिवडाको नाउँ आइरहेको थियो, ऊ पनि एउटा समितिको अध्यक्ष छन्।
उहाँ त स्वास्थ्य मन्त्री भन्ने आइरहेको छ।
त्यही त, अब यस्तै उस्तै केही होला, जस ठिकै छ।
काङ्ग्रेसले अब पहिलेका पुराना मन्त्रीहरू भएका व्यक्तिलाई चाहिँ फ्रन्ट लाइनमा नल्याएर अब भन्ने हिसाबमा गइरहेको छ।
भनेपछि एकपटक पनि नभएको त डाक्टर शेखर कोइराला ल्यायो भए अनि
होइन, शेखर कोइराला त प्रधानमन्त्री क्यान्डिडेट, उहाँ अब हतपति यो पद नस्वीकार्नु होला।
होइन, त्यो उप प्रधानमन्त्री भएपछि फेरि प्रधानमन्त्री क्यान्डिडेट हुन सकिहाल्छन् नि, हुनसक्छ नि त। पहिले तपाईँले हेर्नुभयो भने पहिले बिपी कोइराला
हाम्रो डाक्टर सुनिल शर्मालाई पनि केही पद दिनुपर्छ कि के लाग्छ डाक्टर साहब? अब उहाँलाई चाहिँ कुन मन्त्रालय दिँदा ठिक होला?
हो, उहाँलाई त दिनुपर्छ बरु, साँच्चै भन्नुहुन्छ। उहाँ चाहिँ एउटा त के भन्छ भने उहाँको स्वास्थ्य मन्त्री भयो भने एउटा राम्रो, किन उहाँको त्यो अनुभव छ। तर होइन, शिक्षामा चाहिँ भन्दा पनि स्वास्थ्यमा ठिक छ अवश्य, तर उहाँले कुनमा रुचाउनुहुन्छ होइन, उहाँको युवा तथा खेलकुद, युवा तथा खेलकुदमा दिनुभयो भने मन पुरा एकदम क्या खुल्ला हृदयको मान्छे हुन्छ नि त, अनि राम्रो खेलकुदमा पनि गर्नु सक्नुभयो भने राम्रो हुन्छ होइन।
शिक्षा पनि दिँदा उहाँलाई बेटर हुन्छ। तर उहाँले सम्हाल, उहाँ योग्य पात्र हो, मन्त्री बन्ने योग्य पात्र हो डाक्टर साहब?
जे जहाँ पनि जो नसक्ने होइन सक्नुहुन्छ, धेरै सङ्घर्ष गरेर आएको मान्छेलाई त्यो काम गर्न सक्नुहुन्छ। भुइँ मान्छेलाई उहाँले बढी।